नमस्कार, म दीपिका शर्मा। प्रस्तुत छ जनचासो, उत्तर बङ्गालका प्रमुख समाचारहरू। सांसद राजु विष्टले पीडब्ल्यूडी, जीटीए, एनएचएआई, एनएचआईडीसीएलका उच्च अधिकारीहरूसँग दार्जिलिङ र कालिम्पोङका महत्त्वपूर्ण सडक तथा पुल परियोजनाहरूको समीक्षा गरेका छन्। बैठकमा अक्टोबर 2025 को पहिरोले बगाएको दुधे पुलको पुनर्निर्माण कार्य फरवरी 2027 सम्म पुरा हुने लक्ष्य गरेको जानकारी प्राप्त भएको छ। हाल भारतीय सेनाको सहयोगमा अस्थायी बेली ब्रिज आगामी 15 दिनभित्र निर्माण गरिनेछ। रोहिणी खरसाङ सडकलाई जीटीएबाट पीडब्ल्यूडी अन्तर्गत ल्याउने विषयमा पनि छलफल भएको छ। साथै सिलिगुडी, दार्जिलिङ, कालिम्पोङ र खरसाङका ट्राफिक जाम कम गर्न वैकल्पिक सडक निर्माणको विभिन्न योजनाहरूको समीक्षा गरिएको छ। सांसद राजु विष्टले केन्द्रीय सडक तथा पूर्वाधार कोष अन्तर्गत प्रस्तावित परियोजनाहरूलाई शीघ्र कार्यान्वयन गर्न सम्बन्धित विभागलाई निर्देशन दिएका छन्। आज सांसद राजु विष्टले पत्रकारहरूलाई सम्बोधन गर्ने क्रममा भने, जीटीएमा अब 360 करोडको बजेट आउनेछ। पहिले जीटीएमा सरकारले पठाएको सभासदहरूको खल्तीमा जान्थ्यो, अब त्यस्तो हुने छैन। जीटीएमा सरकारले पठाएको जीटीए क्षेत्रको जनताहरूको हितको निम्ति खर्च गरिनेछ। उनले पत्रकारहरूले सोधेको एक प्रश्नको जवाब दिँदै भने, उनीहरूसँग अर्थात् भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चासँग भाजपासँग सम्बन्ध सुधार्ने कैयौँ समयहरू थिए, तर त्यस्ता उनीहरूले कुनै पहल गरेनन्। आज उनीहरू कुर्सीदेखि बाहिर छन्। भाजपालाई अब उनीहरूको कुनै जरुरत छैन।
त्यही भएर त्यहाँ जिटिएको नाम मात्रै आएको, त्यो पैसा अनित थापालाई थोरै न पठाएको, जनताका लागि पठाएको पैसा हो। पहिला हेर्नुहोस्, 175 180 करोडको बजेट हुन्थ्यो, आउँथ्यो 150 करोड। यसपालि हेर्नुहोस्, सिधै डबल बजेट 360 करोड रुपियाँको गरिदिएको छ र 360 करोड नै जिटिए क्षेत्रको जनताका लागि आउँछ, जिटिएका सभासद या जिटिएका चिफका लागि होइन। यो कुरा म स्पष्ट भन्न चाहन्छु।
इन्डियन गोर्खा जनशक्ति फ्रन्टका प्रमुख संयोजक अजय एडवर्ड्सले जीटीएमा आफूहरू सत्ता वा अनित थापालाई प्रतिस्थापन गर्न नभई जनताको आवाज उठाउन, सार्वजनिक कोषको हिसाब माग्न र जीटीए पछिको सशक्त संवैधानिक राजनीतिक समाधानको बाटो खोल्न रहेको बताएका छन्। उनले जीटीएलाई असफल संस्था भन्दै भ्रष्टाचार र वित्तीय अनियमितताको निष्पक्ष छानबिन हुनुपर्ने माग गरेका छन्। साथै आफूहरूलाई कुर्सी नभई न्याय, जवाबदेहिता र संवैधानिक समाधान आवश्यक रहेको स्पष्ट पारेका छन्। भारतीय क्रिकेट टिमका पूर्व कप्तान अनि स्टार बलर रोहित शर्माको खेल जगतमा उनको अभूतपूर्व योगदानको निम्ति देशको चौथो सर्वोच्च नागरिक सम्मान पद्मश्रीले सम्मानित गर्यो। रोहित शर्माको प्रतिष्ठित सम्मान राष्ट्रपति द्रौपदी मुर्मुद्वारा नयाँ दिल्लीस्थित राष्ट्रपति भवनमा आयोजित एक विशेष कार्यक्रममा प्रदान गरियो। सिलिगुडी नगर निगमको बोर्ड विघटन भएपछि आर विमलाले प्रशासकको रूपमा कार्यभार सम्हालेकी छिन्। नगर निगमका आयुक्त अधिकारी तथा भाजपा प्रतिनिधिहरूले उनलाई पुष्पगुच्छ प्रदान गर्दै स्वागत गरेका छन्। कार्यभार ग्रहणपछि सञ्चारकर्मीसँग कुरा गर्दै विमलाले वर्षायामका कारण सहरका विभिन्न क्षेत्रमा जलजमावको समस्या देखिएकोले त्यसको शीघ्र समाधान गर्नु पहिलो प्राथमिकता हुने बताएकी छिन्। साथै नागरिकहरूले कुनै असुविधा भोग्न नपरोस् भन्ने विषयमा विशेष ध्यान दिने र नागरिक सेवामा थप सुधारको लागि आवश्यक कदम चालिने उनले आश्वासन दिएकी छिन्। कालिम्पोङ जिल्ला अदालतले सन् 2022मा चालक विभु मिजारको हत्या प्रकरणमा ठूलो फैसला सुनाएको छ। अदालतले घटनामा दोषी ठहरिएको अर्जुन डुक्पालाई आजीवन कारावासको सजाय सुनाएको हो। विभु बिजारको 25 जुलाई 2022मा लाभा नजिकको जङ्गल क्षेत्रमा निर्मम हत्या गरिएको थियो। लामो सुनवाईपछि अदालतले आज अन्तिम फैसला सुनाएको छ।
हामीले एउटा न्याय पाएको छौँ। मेरो जेठाजुको छोरा बिबुलाई जुन प्रकारको रिजर्भ लगेर लाभामा 2025, 2022को 25 तारिक जुलाई सोमबारको दिन यो केटाले अरुण डुक्पाले हत्या गरेको थियो। आज उसले स्वीकार गर्यो, कोर्टले उसलाई आज सजाय सुनायो र सानो नानी छ, अहिले क्लास 1 पुगेको छ, बुहारी छ, अर्निङ मेम्बरै ऊ नै थियो।
यत्रो दिनसम्म सर सन्तोष प्रेम प्रधान सरले अनि उहाँको सहयोगिताले यति कोसिस गरेर आज कमसेकम एउटा न्यायपूर्वक सजाको साझेदार एक्युजलाई बनाइदियो। त्यसको लागि हामी सरहरूप्रति, कोर्टप्रति अनि सहायता गर्ने सम्पूर्ण उसको साथीभाइप्रति आज धन्यवाद भन्न चाहन्छु।
आज जीटीए सभासदहरू भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा, इन्डियन गोर्खा जनशक्ति फ्रन्ट, निर्दलीय लगाएर जम्मा 20 जना सभासदहरूले एक बैठक बसेको तस्बिर सार्वजनिक भएपछि जीटीएको भविष्यलाई लिएर फेरि एकाएक अनुमानको बजार तेज बनेको छ। 20 जना लगायत तटस्थ अवस्थामा बसेको अन्य 5 जना सभासदगणले पनि आज 20 जना सभासदहरूले गरेको पहलमा पुनः समर्थन रहेको विनय तामाङले खुलाएका छन्। भर्खरै मात्र जीटीएको कुर्सी छाडेको भागो प्रमुख अध्यक्ष अनित थापाले कुर्सी छाडेपछि अब जीटीए रहला या नरहला भन्ने प्रश्न चिन्ह खडा भएको थियो। तथापि आज 20 जना सभासदहरूको बैठक सम्पन्न भएपछि जीटीएलाई पुनः नयाँ अध्यक्ष चयन गरेर सञ्चालन गर्ने प्रबल सम्भावना देखिन लागेको राजनीतिक जानकारहरूको भनाइरहेको छ। सिलिगुडीमा राष्ट्रिय सहरी स्वास्थ्य अभियान अन्तर्गत कार्यरत कर्मचारीहरूले भत्ता वृद्धि लगायत विभिन्न माग गर्दै महकुमा परिषदमा ज्ञापनपत्र बुझाएका छन्। आशा कार्यकर्ताहरूको भत्ता बढाए पनि आफूहरूलाई बेवास्ता गरिएको आरोप लगाउँदै कर्मचारीहरूले राज्यव्यापी पेन डाउन कार्यक्रम जारी रहेको बताएका छन्। माग सम्बोधन नभए थप सशक्त आन्दोलनमा उत्रने चेतावनी समेत दिएका छन्। पश्चिम बङ्गाल सरकारको 2026-27 बजेटमा शिक्षक, शिक्षाकर्मी तथा सरकारी कर्मचारीका लागि घोषणा गरिएका सुविधाको स्वागत गर्दै भाजपा टिचर्स सेल सिलिगुडीले बाघाजतिन पार्कबाट धन्यवाद यात्रा निकालेको छ। कार्यक्रममा शिक्षक, शिक्षाकर्मी र कर्मचारीहरूको सहभागिता रहेको थियो। संगठनले शिक्षा र कर्मचारी हितमा भविष्यमा पनि यस्तै सकारात्मक पहलको अपेक्षा व्यक्त गरेका छन्। घुम जोरबङ्गला पिपल्स अर्गनाइजेसनले घुम स्थित विद्यालयको शौचालयमा छात्रामाथि भएको आक्रमणको कडा विरोध गर्दै दोषीलाई कडा सजाय दिने माग गरेका छन्। संगठनको टोलीले जोरबङ्गला थानामा पुगेर प्रहरी अधिकारीसँग भेट गरी घटनामा संलग्नमाथि कडा कारवाही गर्ने आग्रह गरेका छन्। साथै क्षेत्रमा बढ्दो लागु औषध र कारोबार नियन्त्रण गर्ने कडा कदम चाल्न तथा भविष्यमा यस्ता घटना दोहोरिन नदिन सुरक्षा व्यवस्था मजबुत बनाउन माग गरेका छन्। गोरुबथानको सामसिङमा सरकारी बेवास्तापछि स्थानीय युवाहरू श्रमदान मार्फत जीर्ण सडक मर्मतमा जुटेका छन्। भारी वर्षापछि सडक झन बिग्रिएर दैनिक आवत जावत, विद्यार्थी र बिरामी ओसार पसारमा समस्या भएपछि युवाहरूले आफ्नै पहलमा मर्मत कार्य थालेका हुन्। स्थानीयवासीहरूले यो महत्त्वपूर्ण सडकको स्थायी मर्मतको लागि सम्बन्धित विभागसँग तत्काल पहल गर्ने माग गरेका छन्। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले संगठन मजबुतीकरण अभियान अन्तर्गत टुङ सेन्ट मेरिज समष्टिको नेतृत्व परिवर्तन गरेको छ। आज सम्पन्न बैठकमा युवा नेता रोशन हाङ सुब्बालाई समष्टिको संयोजकको जिम्मेवारी सुम्पिएको हो। समष्टिको पुनर्गठन नभएसम्म उनले संयोजकको रूपमा जिम्मेवारी सम्हाल्नेछन्। पार्टीको अनुसार यो निर्णय केन्द्रीय अध्यक्ष अनित थापाको निर्देशनमा गरिएको हो। आजको लागि यति नै। हेरिरहनुहोस् कञ्चनजङ्घा 360।